ल हेर्नु है गाइजहरू, यो वर्ष रोपेका खुर्सानी फुल यसरी फुलेछ। ए कोपिला कति लागेछ त, निकै फुल्छ कि खुर्सानी फुल साँच्चै बाह्रै महिना फुलिरहने, निकै राम्रो हुने यो। यो पनि यही महिनाको, यही वर्षकै हो यो पनि। यहाँ यी कोपिला लाछ। हेर्नु त सीता दिदी, सीता दिदीले हेर्नुभयो भने पारे हेर्नु, तपाईँको त्यहाँ फुलेको छैन भन्नुहुन्छ के अरे। यो त मैले त यो वर्ष लगाएको, यसरी फुलेका छन्। यसलाई पनि पा निकै रोग लागेको थियो, दबाई सबाई गरेर अलिअलि गरेछ, त्यही पनि बिचरा सानो कोपिलो लागेको रहेछ। जे होस् फुल्न त सुरु त गरेछ, सानो ठुलो जस्तो भए पनि, तर रोग यस्तो यस्तो रोग लाग्यो कि यस्तो यो किरा छ यो पुरै। यो चमेली फुल भन्नुहुन्थ्यो आमाले, मैले त नाम त थाहा छैन। यो पनि यही वर्ष लगाएकै हाँगा हो। यस्तो राम्ररी कोपिला टन्नै कोपिला लाएर फुल खेलेछ। साना छन् कि यत्रुका, एक हातका पनि छैनन् बेटा। यो पनि यही वर्ष लगाएको हो। त्यसमा पनि चाहिँ नि पतेरा सतेरा के के लाछन्। यसले चाहिँ कोपिला राखेको छैन, तर यो पनि यस्तो राम्रो भएछ। सबै यही वर्षका हुने नि सबै। यो पनि यही वर्षको हो। यसलाई पनि रोग लाग्यो, यहाँ पात यसरी मरिया छन्, यसलाई पनि उपचार गर्न परेको छ। 9वटा लालुपातेका हाँगा गाड्दै थिएँ, सबै सरेका थिए। 9वटा के गर्ने भनेर बाहिर बाटामा लगाएँ। यहाँ दुईवटा चाहिँ यहाँ राखेको, यिनी पनि राम्रा हुँदैछन्। यो गुलाब पनि यही वर्षको, यो ठुला थुङ्गा फुल्ने गुलाब होइन, यो सानो फुल्ने हो। फर्स्टचोटि फुल्दा अलि लाइट पिङ्क फुल्यो, लाइट गुलाबी। अनि यो पालि फुल्दाखेरि यहाँ फेरि अलि डार्क गुलाबीमा फुलेछ। यो सानो सानो झुप्प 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 फुल्छ। यसलाई अझै गमला सारेको छैन मैले, यसरी डिब्बामा, चक्लेटहरूको डिब्बामा रोपेको, यस्तो राम्रो भएछ। यो पनि यही वर्षको अलि ठुलो हाँगा ल्याएर रोपेको थिएँ मैले। यो ख्याल ख्यालमा पछि बर्खा सिद्धिएपछि सर्दैन होला भनेर रोपेको त झन् यत्रो ठुलो, छिटै ठुलो पनि भयो। ल हेर्नु, यो पनि यस्तो राम्ररी कोपिला हाले। ए यहाँ पनि हालेछ कोपिला। लास्टमा मेरो अदुवा हेर्नु है गाइजहरू, ख्याल ख्यालमा रोपेको अदुवा यो मैले एउटा गानो ल्याएर रोपिदिएको यो बाल्टीमा, यस्तो राम्रो भएछ बुटा। गाना चाहिँ लाग्छ कि लाग्दैन हेरौँ।